सर, अब नेपालको पहिलो जीएम भनौँ, आजभन्दा लगभग 45 वर्ष अगाडि हैन, यो इतिहास नै जस्तो देखियो नि त। कमसेकम 5 दशकदेखिका कुराहरू सबै हेर्नुभयो, देख्नुभयो, सबै कुराहरू पनि गर्नुभयो। सरले यो नेपालको पछिल्लो राजनीतिक घटनाक्रम जुन कि यो जुन भाद्र 23 र 24 गतेको घटनाक्रम पछि चाहिँ अहिले नयाँ सरकार बनेको छ सर, यो घटना हुनुमा कसको दोष, यो किन भयो होला जस्तो लाग्छ सर? एकचोटि ब्रिफिङ गरिदिन सक्नुहुन्छ?
अब सबभन्दा पहिले नमस्कार तपाईँहरू सबैलाई। मेरो यो अन्तर्वार्ता जो जसले सुनिराख्नु भएको छ, मेरो हार्दिक मेरो भित्रबाट दसैँको पनि शुभकामना दिन चाहन्छु। अब यो प्रश्न मैले आफैले आफैलाई अहिले सोद्धाखेरि मलाई त्यो बेलामा त्यो हुनुभन्दा अगाडि मलाई के लागिरहेको थियो भनेदेखि अब नेपालमा जे हुनु एकदमै अति भइरहेछ यहाँ, यो चाहिँ नि जसरी भए पनि यसको अन्त चाँडै हुनुपर्छ। अब कहिले हुने हो, अलि ढिलो पनि भइसक्यो यो त, यसको त यो 20-25 वर्ष 30 वर्षको यो अनुभव त एकदमै नराम्रो छ हाम्रो देशको लागि भनिकन म कुरा गरिरहेको थिएँ। हामी घरमा पनि कुरा गर्थ्यौँ। त्यो 2 दिनको आन्दोलनमा सबभन्दा पहिले त अब पहिलो दिन जुन त्यो दिन एउटा निस्कियो जेनजी भन्ने कुरा त मलाई थाहा पनि थिएन। अनि बल्ल थाहा भयो त्यो दिन कि what is Gen Z भनिकन। अब म त के हो के हो, म अब हाम्रो उमेर त अब धेरै पुग्यो नि त्यो हिसाबले। एनिवे, त्योभन्दा पनि बढी त्यो जुन निस्क्यो त्यहाँ त्यो गोली हानेर त्यो मारेको छ नि, यति चित्त दुख्यो, यति चित्त दुख्यो, एकदम मनले यति रोयो कि यो त अति नै भयो, यस्तो त हुन नपर्ने भन्ने मनमा हामीले त्यस्तो लागेको हो। अब भोलिपल्ट जे भयो, खासमा मैले त भन्ठानेको थिएँ अब प्रधानमन्त्रीज्यूले त्यही दिनै राजीनामा दिइकन एउटा केही एउटा गन्तव्यमा राम्रोसँग पुर्याउन सक्नुहुन्छ भन्ठानेको। अब भोलिपल्ट त झन् महाभारत भयो। महाभारत भन्नाले पनि कुनै कुनै ठाउँ त जल्नुपर्ने कोठा पनि कुरा पनि थियो, तर सबै जुन जे जे जल्यो त्यसमा जल्न नपर्ने कुराहरू पनि थुप्रो थियो।
हजुर,
अब त्यसको समीक्षा बिस्तारै गर्दै जाउँला, तर जुन भयो त्यो हुनै पर्ने नै थियो। हेर्नुहोस्, मेरो हिसाबमा त त्यो हुनुपर्ने नै थियो र भयो, यतिसम्म म भन्न सक्छु।
यो त्यस पछाडिको जुन सरकार बनेको छ, यो सरकारलाई कसरी हेर्नुहुन्छ र यो सरकार के नीतिगत हिसाबले बनेको छ अथवा यो सरकारले के के काम गर्नुपर्छ, यसको बारेमा एकचोटि भन्नुहोस् सर।
अब उहाँहरू तिनजना र यो पार्टी सिस्टम र प्रदेशपट्टि जति पनि हाम्रो अहिले राजनीति चलिरहेछ, हाम्रो देशले धान्नै नसक्ने कुरा उहाँहरूले गर्नुभयो। यो प्रदेशमा तपाईँको वर्षको 6 अर्ब 7 6 खर्ब 7 खर्ब पठाएर हामी लोन लिइलिकन हामी नेपालीको जनतामा टाउकोमा चाहिँ नि इन्ट्रेस्ट हालेर एकदमै गर्नै नहुने काम हो यो। उहाँले किन गर्नुभयो, उहाँहरूले किन यस्तो संविधान बनाउनु भयो? यो संविधान त यसलाई त च्याप्नै पर्छ। हेर्नुहोस् कि सानो देश छ हाम्रो र संविधान हामीले त्यो खालि कार्यकर्ता पाल्नलाई मात्रै त्यतिको पैसा खर्च गर्न जरुरी नै छैन यो।
हजुर,
त्यस कारणले मेरो विचारले अहिलेको यो जुन सरकार बनेको छ त्यसको काम यो 5 महिनामा सुशासन ल्याउने, भ्रष्टहरूलाई ठेगान लाउने त छँदैछ, तर फेरि त्यसलाई यो इलेक्सन गराएर फेरि इलेक्सनबाट जो आउँछ अनि उसले यो चाहिँ नि हाम्रो संविधान बनाउँछ भन्ने कुरा मलाई चाहिँ नि पर्सनल्ली चित्त बुझेको छैन। यो हुनुपर्ने कुरा यो खासमा अहिलेको गभर्मेन्टले अब यो संविधान त गइ त सक्यो, संविधान फेरि किन संविधानको उहाँ कसरी आउनुभयो यो संविधान नगए? संविधानमा त लेखिया छ त, कुनै पनि चिफ जस्टिस हुनेलाई उहाँले प्रधानमन्त्री हुन पाउनुहुन्न भनेर त सिधै लेखिया छ त, उहाँ कसरी हुनुभयो त? उहाँले हुने कुरा चाहिँ नि संविधानले नभएको कुरा पनि हुने। यो संविधान त च्यात्नै पर्यो, नयाँ बनाउनै पर्यो। सबैजनाको इच्छा छ, सब जेनजिजहरू अरू पनि धेरै सबै उहाँको सब युवा पुस्ताको सबै दाजु भाइ अङ्कल बुवा बाजे सबजना निस्किएको छ, यस्तो चिप्लो दुखेको छ। उहाँहरूको सबैजनाको भनाइ हेर्ने हो भनेदेखि मैले सुनेअनुसार अब यो संविधानको काम छैन, यसलाई थन्क्याउनु पर्यो र अहिले तुरुन्तै बरु इमर्जेन्सी लाउने भए लाउने, लाएर भए पनि यो संविधान कति दिन एक वर्षभित्र बनाउने, 6 महिनाभित्र बनाउने र त्यसपछि मात्रै इलेक्सन गर्ने। यो अहिले इलेक्सन गरेर कामै छैन, यो हिसाबले हुँदैन। यो मेरो आफ्नो पर्सनल विचार हो। म कुनै पनि अहिलेसम्म कुनै पनि पार्टीमा संलग्न छैन र जे भइरहेछ, जब पार्टीहरूले जे जसो गरे, डेमोक्रेसीको माने नै बुझेको छैन मान्छेहरूले। डेमोक्रेसी भन्नेमा जे पनि गर्न पाउने भन्ने त होइन नेताहरूले, होइन। त्यस कारणले यो संविधान त जानै पर्छ। हेर्नुहोस्, अहिलेको सरकारले यो संविधानलाई बिछौनामा राखिकन ठ्याक्क राख्नुपर्छ, नयाँ चाहिँ बनाउन थाल्नुपर्छ। अहिलेको चाहना यही छ। अहिले प्रत्यक्ष जनताबाट छानिएको प्रधानमन्त्री त्यो भनिएको छ अहिले, त्यसको चाहना हो, त्यसलाई संविधान बनाउनै पर्छ। तपाईँहरू,
सर, यो सरले भनिरहँदै गर्दाखेरि अब जे जस्तो आन्दोलन भयो, ध्वस्त भयो, अब हजुर त खास गरी पर्यटन क्षेत्रमा लामो अनुभव बटुल्नु भएको, यो पर्यटन क्षेत्रमा साह्रै ठुलो समस्या पनि पर्यो। कति भनौँ न कति बुकिङहरू क्यान्सल भएको देखिन्छन् चाडपर्वको बेला, सिजनको बेला होइन, र ठुल्ठुला जुन तारे होटलहरूमा पनि आक्रमण भएको छ। सर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
म त यो आन्दोलन कतिवटा खेपे कतिवटा खेपे भनेर साध्य छैन। अनि त्यो एकपल्ट के भयो भने अलिकति म अलिकति पुरानो कुरा गर्छु। एकपल्ट के भयो भनेदेखि यो त्यो बेलामा एमाले हो कि के पार्टी थियो, त्यसको मुख्य मान्छे चाहिँ नि माधव कुमार नेपालजी हुनुहुन्थ्यो त्यो बेला। अनि माधव कुमार नेपालजीले के गर्नुभयो भनेदेखि अब 3 दिनको बन्द भनिकन घोषणा गर्नुभयो। पहिले भने एक दिनको बन्द हुन्थ्यो, अब 3 दिनको गर्ने भएपछि त अब हामी पर्यटन व्यवसाय आएका मान्छेहरूले हामी कहाँ लैजाने 3 बन्द, कोठामा बन्द गरेर राखिराख्ने होइन, कोठामा बन्द गरेर राख्नु, उहाँहरूले पैसा तिरेर घुम्न आएको पर्यटकलाई कोठामा बन्द गरेर राख्ने। माधव नेपालजीले को पार्टीले 3 दिन बन्द भन्ने घोषणा गरेपछि अब हामी त्यसो गर्ने, यसो गर्नुहुन्न, हामी उहाँलाई सम्झाउँछौँ, यसो नगरिदिनुहोस् भनिकन हामी उहाँहरू सबैलाई बोलाएर प्रेजेन्टेसन गरिकन यो 3 दिन बन्द नगरिदिनुहोस् भनिकन भने। सुने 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 सब प्रेजेन्टेसन हेरे, लास्टमा होइन यो हामी 3 दिन बन्द गर्नु त हामी बाध्यता हो भन्नुहुन्छ उहाँ, होइन। अब बाध्यता भन्ने पोलिटिसियन मान्छेले त देश जनता सबैको कुरा सुन्नु पर्यो नि, होइन। पर्यटन व्यवसाय सबैले के भन्छन्, नेपालको नम्बर 1 इन्डस्ट्री पर्यटन व्यवसाय भन्छन्, होइन। लगानी यति धेरै छ पर्यटन क्षेत्रमा, होइन, नम्बर 1 सुविधा भन्ने केही छैन। फेरि हामीले खोज्यौँ के, अनि त्यसपछि हामीले के भन्यौँ भने ल ठिक छ बन्द गर्नुहोस्, तर तपाईँले एउटा कुरा त भन्न सक्नुहुन्छ कि पर्यटकको बस सबैमा लेखिया छ पर्यटन बस भनिकन हरियो हरियो लागेको छ, ढुङ्गा चाहिँ नहानिदिनुहोस् भनेर त्यतिसम्म भन्न त सक्नुहुन्छ नि भनेर हामीले त्यो पनि भन्यौँ। अब त्यो त हामी जिम्मा लिन सक्दैनौँ। अब यस्तो छ हेर्नुहोस्, होइन, यो त्यो बेलादेखिको बरु पछि त कमसेकम जे जस्तो आन्दोलन भए पनि पर्यटनलाई नछुने भनिकन एउटा त त्यो रुल नियम त निस्क्यो। त्यसले गर्दाखेरि कमसेकम यो अस्तिकै हाम्रो आन्दोलनमा मेरो 7वटा ग्रुप थियो त्यो दिन। 7वटा ग्रुपमा 3टा पोखराबाट आउँदै थियो। पोखराबाट त्यो जुन दिन त्यो आगोलाई भएर संसार सबै भयो, 3टा ग्रुप आउनुपर्ने पोखराबाट, 2टा चितवनमा थियो, एउटा नगरकोटमा थियो र अर्को काठमाडौँमा थियो। अरूलाई त केही पनि भएन, राख्यौँ। पोखराबाट आउने ग्रुप चाहिँ नि त्यो नागढुङ्गामा अड्का, पुलिस पनि छैन, कोही छैन, त्यहाँ 7-8 जना मान्छे बसेका छन्, आगो लाएर तपाईँ जानु पाउनुहुन्न भन्छ। बल्ल बल्ल त्यहाँको मान्छेहरूले ल ल ल अब जानुहोस् भन्ने 1 बजे छाड्यो। 1 बजे छाडेर त्यो कलङ्की आउनुभन्दा अगाडि बिचमा फेरि रोके, त्यहाँ ढुङ्गा हानिदियो, अगाडितिरको सिसा सब चेट, केही भित्र गेस्ट थिए, केही भएन, चाइनिज गेस्टहरू थिए, केही भएन। अनि त्यहाँबाट फेरि फर्क्यौँ, फेरि अर्को 1 घन्टापछि ल अब जानुहोस् भन्यो। त्यसपछि हामी फेरि आएर एउटा ग्रुप 1:30-2 बजीतिर पुग्यो, अर्को दुईवटा ग्रुप पछाडि थियो, बिहान 3 बजी पुऱ्यायौँ होटेल। अनि यस्तो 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 गरी गरिकन हामीले काम गर्नुपर्छ होइन। त्यस कारणले अब अहिलेको जुन अस्ति भयो, हरेकपल्ट केही पनि यस्तो खालको आन्दोलन भयो भने सबैभन्दा बढ्ता मर्का पर्ने हाम्रो टुरिज्म सेक्टरै हो। कहीँ गोलमाल भयो कि सबभन्दा पहिले नआउने नै टुरिस्टहरू त्यही ठाउँमा हुन्छ, भए पनि त्यही। अहिले हेर्नुहोस्, अब अहिले आउने ग्रुपहरू पनि सबै क्यान्सल हुन थाल्यो होइन। अब अहिले अब त्यसमा पनि फेरि दुईवटा नराम्रो घटना घट्यो हाम्रो देशमा। दुईवटा होटेलमा आगो लगाइयो, एउटा हायातमा लगाइयो, हायात रिजेन्सीमा लगाइयो, एउटा हिल्टनमा लगाइयो। सबै इन्टरनेसनल ब्रान्ड हो होइन। फेरि इन्टरनेसनल ब्रान्डमा पनि के भनेदेखि एकदम नाम चलेको ब्रान्ड हो यो। अब त्यो नाम चलेकोमा त्यो आगो लागेको देखेपछि त अब के कारणले लगाइयो, अथवा हावाको भरमा लगाइयो कि कुनै फ्याक्ट अनुसारै लाउनु पर्ने थियो कि, त्यो भए पनि तर होटेल जस्तो एउटा व्यावसायिक फर्म जहाँ पर्यटनहरू आएर बस्छन्, पर्यटन बसिरहेछन्, आगो लाउन लगाइरहेछ, मान्छेहरू सबै पासपोर्टदेखि लिएर सबै लुगा फाटा पैसा सैसा संसार त्यहीँ छाडिकन निस्केर आउनु पऱ्यो। किनभने कमसेकम त्यहाँ मान्छेहरूले ल ल तपाईँको सबै गेस्टलाई ओह्राल्नुहोस् भनेर सबैले बाहिर पठाएर गरे पनि हुन्थ्यो होइन। भने मतलब अब हाम्रो त चाहना त्यस्तो हो, त्यो पनि गर्न सकिएन। उता हायातमा पनि दुईजना इन्डियन क्लाइन्ट र उहाँको वाइफ 4 तलामा बस्नुभएको रहेछ। त्यहाँबाट उहाँले के गरेर हाम फाल्नुभएछ, अनि पोइजन बाँच्नुभएछ, श्रीमती चाहिँ मर्नुभएछ। अब उहाँले त्यहाँ इन्डियाबाट भिडियो बनाएर पठाउनु भयो होइन। हामीलाई कसैले हेल्प पनि गरेन, 4 तलाबाट हाम फाल्नु पऱ्यो, आगो लाग्यो। अब हामी नेपालमा कहिले पनि आउँदैनौँ, कमसेकम आगो लाउने मान्छे नभए पनि अरू मान्छे हेल्प गर्ने त हुनु पऱ्यो भनेर जस्तो नराम्रो छ भन्नुभयो उहाँहरूले। तैपनि अब हामीले अलिकति आफ्नो पनि बुद्धि लाउनुपर्छ होइन। घर जलाउनेखेरि पनि घरको मान्छेलाई सबै तल बोलाएर घर जलाए जस्तै होटेलको मान्छे पनि होटेलको सबै मान्छे बाहिर निकालिकन लाउने हो नि, लाउनै परे पनि पहिले त लाउन नै हुँदैन जस्तो लाग्छ मलाई। म पर्यटन क्षेत्रमा भएर होइन यो भनेको होइन, तर त्यो एउटा चाहिँ नि अलिक गल्ती नै भयो हो। हेर्नुहोस्, आफूले गल्ती लागेको कुरा त भन्नै पर्छ मैले।
सर, अब यो खासमा नेपालमा वैदेशिक मुद्रा आर्जन गर्नेदेखि रोजगारी गर्नेमा सबैभन्दा पहिला टुरिज्म सेक्टर नै देखिन्छ सर। हाम्रो राम्रोसँग नेपालको तपाईँले त अब देश विदेश सबै घुम्नु भएको छ, देख्नु भएको छ, नेपाल पनि सबै ठाउँ पुग्नु भएको छ। हामीले टुरिज्म सेक्टरलाई सोचेअनुसार प्रमोट गर्न सक्यौँ भनेदेखि कति चाहिँ वैदेशिक मुद्रा आर्जन गरेर कतिलाई रोजगारी दिन सकिन्छ, यसो तपाईँले एनालाइसिस गर्दा सर?
अब हेर्नुहोस्, 1989मा हामीले भिजिट नेपाल भनिकन सुरु गरे त्यहाँदेखि होइन, कति वर्ष, 25-30 वर्ष अगाडि हामी चाहिँ नि ल 10 लाख पुऱ्याउने भनिकन भिजिट नेपाल भनेर सुरु गऱ्यौँ होइन। अब अहिले आएर पनि अब 20-25 वर्ष पनि 10-11 भन्दा बढी पुगिँदै पुग्दै आएको छैन हेर्नुहोस् होइन। अब हामी कहाँ त पुग्नुपर्ने भने त हामीले त एउटा कसरी अगाडि बढ्नु पऱ्यो भने ल 50 लाखको हामीसँग क्षमता भयो हुनाले ल हामीले अब टार्गेट 50 लाख टुरिस्ट ल्याउने गरौँ भनेर सबभन्दा पहिले त त्यसरी अगाडि बढ्नु पऱ्यो, नम्बर 1। नम्बर 2, अब नेपाल टुरिज्म बोर्डमा मार्केटिङको जुन इन्टरनेसनल मार्केटिङको जुन बजेट छ त्यो पुग्दै पुग्दैन। International marketing is very expensive, त्यो त पुग्दै पुग्दैन। अब त्यो नपुगेर पनि फेरि त्यसबाट पनि फेरि अन्यथा काममा लगाउनु त भएन। यो मैले धेरैपल्ट बोली पनि सकेको छु, किनभने त्यहाँको रुल नियम ऐन बनाउने मान्छे नै मै हुँ नेपाल टुरिज्म बोर्डको होइन। मैले त्यहाँबाट मेरो फर्स्ट बोर्ड मेम्बर हुँ त्यहाँको, र मेरो कामै त्यो ऐन नियमावलीहरू बनाउने मेरो काम थियो। र मैले त्यहाँ मैले भनेको छु त्यसमा कि 18% भन्दा बढी तपाईँले खर्च गर्न पाउनु हुँदैन एडमिनिस्ट्रेसनमा, र बाँकी सबै पैसा इन्टरनेसनल मार्केटिङमा खर्च गर्नुपर्छ। अब अहिले त अब कहाँ पोखरीमा के माटो भर्नु पऱ्यो भने पनि त्यहीँबाट खर्च जाँदो रहेछ, कहाँ गुम्बा कहाँ बनाउनु पऱ्यो भने त्यहाँबाट बजेट त्यहीँ जाँदो रहेछ, हरेक फुड फेस्टिभलमा त्यहीँबाट बजेट जाँदो रहेछ। अनि त्यो इन्टरनेसनल मार्केटमा 50% पनि नजाने। अब यसरी त काम चलेन होइन। त्यस कारण पर्यटन बोर्डमा त्यहाँ जे जसो गरिकन अझ त्यहाँ मार्केटिङको पैसा आम्दानी कसरी बढाउने त्यो पनि गर्नु पऱ्यो। र अब चाहिँ नि अब त्यो मन्त्री कार्यकर्ताहरूको आधारमा पैसा चाहिँ बाहिर खर्च गर्न मिलेन, यो इन्टरनेसनल मार्केटिङमा मात्र खर्च गर्नु पऱ्यो। नम्बर 2, यो नेपाल एयरलाइन्सलाई हामीले ठिक नगरिकन हुँदै भएन। अब नेपाल एयरलाइन्सको काम पर्यटक ल्याउने काममा लागू गर्नु पर्यो। हामी अहिले के गरिरहेछौँ भने जहाँ जहाँ नेपाली गएका छन् त्यहाँ त्यहाँ उडिकन नेपाली वरोदोरो गराउने काम मात्रै गरिरहेछन् हामीले। त्यो कामै होइन आरेको, त्यो काम अरूलाई दिने, पर्यटक ल्याउने काम मात्र हामी गर्ने। त्यो हिसाबले रोयल नेपाल एयरलाइन्सलाई अगाडि बढाउनु पर्यो। र पर्यटन board, Nepal Airlines, government, private sector, यो चारजना एकै भएर अगाडि हिँड्नु पर्यो होइन। अब एकजना मन्त्री आउनु भएको छ, अब पर्यटन भने केही थाहा छैन, अब बुझ्दा बुझ्दै उहाँ फेरि जानुभएपछि अर्को मान्छे अर्को मन्त्री आइसक्यो। यस्तो छ ताल हाम्रो देशको होइन। अब पर्यटन मन्त्री बनाएपछि 5 वर्षलाई राख्नुपर्छ। उसले 5 वर्षमा म 50 लाख मान्छे पुऱ्याउँछु भनेर अगाडि बढ्नु पर्यो। र नेपाल एयरलाइन्सको जिम्मा कहाँ फ्लाइट लैजाने, के गर्ने, कसो गर्ने, के गर्ने, त्यसको पनि हामी सब पर्यटन व्यवसायहरू बसेर त्यसमा अलिकति इनपुट गर्नुपर्छ भने फाइनेन्सियल पनि इनपुट गरिकन हामी बोर्डमा बसिकन, सरकारले बोर्डमा बसेर काम भएन, अब कम्प्लिटली प्राइभेट सेक्टर बोर्डमा बस्नु पर्यो। बसेर यो पर्यटन क्षेत्रमा आरेको रोयल नेपाल एयरलाइन्सको एकदम राम्रो सँग अगाडि बढायौँ भनेदेखि हामीलाई 50 लाख पुर्याउनुमा धेरै मद्दत पुग्छ अफ नेपाल एयरलाइन्स। यो एउटा काम पनि गर्नुपर्ने जरुरी छ। बाँकी तेस्रो त के भनेदेखि अब शान्ति चाहिँ भइराख्नु पर्यो हामी कहाँ। हेर्नुहोस् होइन, हरेक 5-5 वर्ष 10-10 वर्षमा यो हार्म चाहिँ सबै पर्यटन क्षेत्रलाई बढी परिरहेछ कि होइन। किनभने अब हेर्नुहोस् त्यहाँ अब हायातै भन्नुहोस् के अरे हाम्रो हिल्टन बढ्यो जल्यो, त्यहाँ कमसेकम काम गर्ने मान्छे 400-500 त थिए, उहाँहरूको जागिर त गयो गएन, ओनरलाई घाटा त भयो, त उहाँको इन्सुरेन्सले पनि त पैसा कभर हुन्छ नि होइन, कुनै कुनै हदसम्म। अब त्यहाँको स्टाफहरू त गए, आम्दानी हुने ठाउँ त गयो नि। त्यस्तोलाई चाहिँ अलिक विचार गर्नुपर्ने नै थियो उहाँहरूले, यो आगो लाउने मान्छेहरूले, त्यो अलिक खराबै भयो हो। तर पर्यटनमा चाहिँ नि वेयर there is piece, हाम्रो यस्तो शान्त देश छ, सबै छक्क परे। एक दिन आन्दोलन भयो, भोलिपल्ट भयो, पर्सिपल्टदेखि त हामी त ब्याक टु नर्मल भयौँ। 2 दिनमा त यत्रो पाटा यत्रो पलट पलट भयो हाम्रो 2 दिनमा। कहाँ हुन्छ यस्तो भन्नुहोस् त, महिनौ महिनौ लाग्छ। माओवादीको द्वन्द्व कति बेर लाग्यो? 10 वर्ष लाग्यो, लागेन? यति दुःख पाइयो, यति दुःख पाइयो, मेरो त यति बिग्रियो, यति बिग्रियो, यति बिग्रियो कि भनेर साध्य छैन माओवादीले, असाध्य बिगाऱ्यो मेरो त। अब यो कुरा म तपाईँलाई अर्कोपल्ट आएबेला फेरि भनौँ के बिगाऱ्यो भनिकन, एकदमै नराम्रो भयो मेरो त। तैपनि सर्भाइभ गरेँ, म यहाँसम्म छु, पुगेको छु। तपाईँको आशीर्वाद, भगवान्को आशीर्वादले र तपाईँहरूको शुभकामनाले म अहिलेसम्म पनि काम गर्दैछु र कामको साथसाथै अलिकति ध्यान पनि गर्छु, गानाहरू पनि गाउँछु, सुनिदिनुहोस् मेरो गाना पनि। यति भन्दै मैले भनेको कुराले अन्यथा कसैले पनि नलिदिनुहोस्। मैले जे देखा हो, जे सुने हो र मेरो दिमागले जे मैले भने हो त्यो मैले भनेको हो, हेर्नुहोस् होइन। तर मैले भनेको कुरा आज मात्र भनेको होइन, मैले यो कुरा भन्न थालेको 25-30 वर्ष हुन थालिसक्यो।
नीति 365, निरन्तर तपाईसँगै।